सिधै चाहिँ कति मिनट, कति घन्टा? तपाईँको अनुभवमा 2 घन्टा 4? रेकर्ड गर्ने अनि त्यो मात्र प्रसारण गर्ने होइन? अहिले लाइभ गर्ने कि भनेर सोचेको, के हो लाइभ गर्ने? हातहरू छैन।
आइहाल्छ नि।
थाकु जूसा अन फ्यतुदिसँ।
अरू आएन।
के छ हजुर?
देखिएको छ, भिड कम छ र बिस्तारै मानिसहरू आउने क्रम पनि जारी रहेको दृश्य यहाँहरूलाई हामीले देखाइरहेका छौँ। यो भक्तपुरको विद्यार्थी निकेतन मतदान केन्द्र हो, जहाँ नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे पनि यस केन्द्रमा मतदान गर्नुहुनेछ।
सबैभन्दा सानो जिल्ला हो। यस जिल्लामा 223 वटा मतदान केन्द्रबाट चाहिँ एकसाथ बिहान 7 बजेबाट चाहिँ मतदान सुरु भएको छ। मतदाताहरूमा एक किसिमको उत्साह त छ र जुन निर्वाचन अघि चाहिँ उम्मेदवारहरूले जुन किसिमको घरदैलोको क्रममा जुन किसिमको प्रतिबद्धता व्यक्त गरेका थिए, त्यही अनुसार अब जितेर गइसकेपछि ती बाचा पुरा गर्छ भन्ने चाहिँ आम मतदाताले विश्वासका साथ मतदान केन्द्रमा आएर भोट खसाल्ने काम उत्साहका साथ चाहिँ बिस्तारै अब चाहिँ सुरु भइरहेको अवस्था छ।
10-11 बजीतिर हुन्छ होला चालु।
ल होला भनेर 5।
उम्, उम्।
हेलो हेलो, प्रेम नमस्ते। मेरो त्योमा लाइभ भइरहेछ, तिमीले यो नम्बरमा फोन गर्ने आज है। ल के छ भन, के पठाएको छ? ल हालिदिइहाल उसलाई, रविलाई, रवि छ त्यसमा। है कसै त्यो सिकाएर हाल न है। ल।
दर्शकवृन्द, यो विद्यार्थी निकेतन भक्तपुरको मतदान केन्द्र हो। नेपाल मजदुर किसान पार्टीको पकडको जिल्ला भनेर पनि चिनिने यस जिल्लामा यो भक्तपुर क्षेत्र नम्बर 1 हो र यहाँ नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्छेको मतदान केन्द्र पनि रहेको भन्ने हामीले जानकारी पाएका छौँ। यहाँ बिहान 7 बजेदेखि नै मतदान सुरु भएको छ र अहिले बिस्तारै बिस्तारै मतदाताहरूको पनि फ्लो बढ्दै गइरहेको छ। हामी देख्न सक्छौँ, यो दृश्य हामीले देखाइरहेका छौँ कैलाश खबरको टिम। यति बेला हामी भक्तपुरको यो विद्यार्थी निकेतन मतदान केन्द्रमा छौँ। दर्शकवृन्द,
मेरो नाम हिमालय स्वरलाल मूल, म भक्तपुरको, म बागमती प्रदेशको समानुपातिक उम्मेदवार हुँ। अहिले मतदान राम्रै ढङ्गले चलिरहेछ, शान्तिपूर्ण रूपमा, र मान्छेहरूमा एउटा उत्साह देखिएको छ। 7 बजेदेखि नै लाइनमा बसेर मतदान गरिरहनु भएको छ र क्रमशः आउने जारी नै छ र त्यति भिडभाड चाहिँ छैन। बिहानको उसमा राम्रै अगाडि बढिरहेको छ।
यसो त आम निर्वाचन भन्ने भयो होइन?
आम निर्वाचन त
स्थानीय निर्वाचन भयो अस्ति होइन?
अहिले प्रदेश र केन्द्र, सङ्घ र प्रदेश।
यहाँ टाइटल राख्नलाई आम निर्वाचन 2079 भयो अस्ति होइन?
लाइभ गर्दाखेरि
प्रदेश र
प्रतिनिधि सभा र प्रदेश सभा।
प्रदेश र प्रतिनिधि सभाको हो नि। के छ त अरू कहाँ कहाँ जाने? त्यहाँ नगरपालिका अगाडि पनि गाडी छ, लायनी गाडी राखेको छ। मेरो सुकुटो राखेको, सुकुटो नराखेको। एकछिन भित्र प्रहरी आएर तपाईँले निर्वाचन अधिकारीसँग कुरा गर्न चाहनुभएको हो भनेर एकछिनमा दिउँसो आउनु सक्छ। बिहानदेखि के कुरा गर्ने त्यहाँ होइन? त्यहाँ प्रेम सरको सोध्छ भनेर उता नि दौडेको। उहाँले पनि अब बिहानदेखि बोल्दै चाहनु भएन, दुई एक मिनटै भयो। एउटा प्रश्न सोध्ने बित्तिकै निर्वाचन सम्पन्न गर्नुभयो। आउनु लाउनुहरू एन्टीलाई अन्धेरो थियो। सकिन लागेको 5 बजीतिरको जस्तो छ। पछाडि सक्ला।
अहिले त नागरिकता, लाइसेन्स, परिचय ठिकै गरे होइन। तपाईँ अस्ति उसमा जानु भएन थपलियाको पत्रकार
होइन, जाने भनेको त्यहाँ थाहा पाएँ कि थाहा पाएको। हिजो पनि थियो, हिजो गएन।
हिजो गएन।
मेरो साथी देखेर
हिजो 3 बजे।
1 बजे, हिजो 1 बजे त्यहाँ भक्तपुरकै अर्कै कार्यक्रममा जानु थियो भनेर बसेँ, गएन, थाहा थिएन। जेसिबी ल्याएको छ, कति दिन, कति घन्टा पुग्छ होला? हँ?
1-2 घन्टा।
जेसिबी के भन्नुभयो?
मतदाता।
चुला।
20 दिन हालिसक्यो। 15 दिन बाँकी। 15 दिन, 10 दिन बाँकी।
यहाँ आउन थाल्नुभयो र?
सकेको हो।
भित्र कस्तो अँध्यारो देखिन्छ।
अनि निस्किदिनु है तपाईँहरू त्यहाँ। मलाई अगाडि राखिदिनु, खुट्टा दुख्नु भइरहेछ है। उहाँको छैन रहेछ। त्यहाँ राम्रोसँग हेरेर पठाउनु।
ए दाइ, हजुरले त यहाँ हाम्रो बाजे पुग्नै लाग्यो भनेको खै देखेन त।
बाजे, नारायणमान बाजे। ल, किन नि अघि बाटोमा पुगेर पनि।
हामीले हुँदैन दाइ। सबैले मोबाइल दियो नि थाहा हुँदैन हामीलाई। ओहो, आरामै। भित्र जानु भएन? भित्र जानु भएन? 10:30 रे, 10:30मा रे। होइन, 10:30 बजे रे।
ठ्याक्कै ल्यापटपय् सुकी।
अपडेट गर्नु।
अब कार्ड चाहिँ सोने हो, भोटर चाहिँ कार्ड छ सोने हो।
दाजु, गुड मर्निङ।
हो।
कैलाश खबर।